स्थानीय शासन पोषणमैत्री स्थानीय शासनयुक्त वडा घोषणाको लागि निश्चित गरेका सूचकहरू रहेका छन्। त्यो सूचकहरूमध्ये अब 49वटा सूचक हुन्, जसमध्ये वडाबाट घोषणा हुनुपर्ने चाहिँ 34वटा थिए, बाँकी स्वास्थ्यबाट घोषणा भइसकेका छन्। वडाबाट घोषणा हुनुपर्ने 34वटा सूचकहरूको अवस्था यस प्रकार रहेको छ। पोषणमैत्री स्वास्थ्य संस्थाको प्रतिशत भन्ने छ, यसमा लक्ष्य 100% लक्ष्य रहेकोमा यसमा उपलब्धि पनि 100 नै रहेको छ, 100% नै छ। त्यस्तै गरी शिक्षातर्फका 6वटा सूचकहरू रहेका छन्, जसमा 4 वर्ष उमेर पुगेका बालबालिकामध्ये प्रारम्भिक बाल विकास कक्षामा भर्ना भएका बालबालिकाको प्रतिशत, यसको लक्ष्य 100 थियो र शिक्षा शाखाको प्रतिवेदन अनुसार यसमा 100 नै लक्ष्य हासिल भएको छ, यसमा पास भएको मानिनुपर्छ। त्यस्तै गरी प्रारम्भिक बाल विकास केन्द्रमा भएका सहजकर्ताहरूमध्ये पोषण सम्बन्धी अभिमुखीकरण तालिम गरेका सहजकर्ताको प्रतिशत, यसमा लक्ष्य 100 रहेकोमा शिक्षा शाखाको प्रतिवेदन अनुसार यसमा 100% नै लक्ष्य प्राप्त भएको छ। त्यस्तै गरी आधारभूत शिक्षा कक्षा 1 देखि कक्षा 8 सम्म पुरा गर्ने बालबालिकाको प्रतिशत लक्ष्य 100 रहेकोमा यसमा उपलब्धि पनि 100% नै रहेको छ। त्यस्तै गरी स्थानीय तहले बनाएको स्थानीय पाठ्यक्रम पोषण तथा बाल अधिकार सम्बन्धी विषय समावेश, यसमा लक्ष्य भएको अथवा भएको थियो, यसमा उपलब्धि पनि भएको नै छ। त्यस्तै गरी विद्यालय दिवा खाजामा स्थानीय स्तरमा उपलब्ध पोषणयुक्त खाद्यवस्तुको प्रयोग गर्ने विद्यालयको प्रतिशत, यसमा लक्ष्य 90 रहेको थियो, यसमा शिक्षा शाखाको प्रतिवेदन अनुसार लक्ष्य 90 राखेको उपलब्धि चाहिँ 100% भएको छ। त्यसै गरी विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक, विद्यार्थी लगायत सरकारवालाको सहभागितामा पोषण दिवस सप्ताह मनाउने विद्यालयको प्रतिशत, यसमा 90 लक्ष्य राखिएको, 90% लक्ष्य राखिएकोमा शिक्षा शाखाको प्रतिवेदन अनुसार यसमा 100% प्राप्त भएको छ। त्यसै गरी महिला बालबालिकाको क्षेत्रमा 5वटा सूचक रहेका छन्। पहिलो सूचकमा न्यायिक समिति प्रहरी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा दर्ता भएका लैङ्गिक हिंसाका घटनामध्ये फर्च्यौट भएका घटनाको प्रतिशत, यसमा लक्ष्य चाहिँ 80% रहेको थियो तर उपलब्धि चाहिँ 100% रहेको छ। त्यस्तै गरी महिला महिनावारी हुँदा स्वास्थ्य र सुरक्षाको दृष्टिकोणले जोखिमयुक्त स्थानमा राख्ने घरधुरीको प्रतिशत, यसलाई चाहिँ जिरोमा झार्ने लक्ष्य रहेको थियो र स्थानीय तहको प्रतिवेदन अनुसार यो 0% नै छ, यसमा उपलब्धि 100% भएको मानिन्छ। त्यसै गरी 20 वर्ष उमेर नपुग्दै बच्चा जन्माउने महिलाको सङ्ख्या, यसलाई पनि शून्यमा झार्ने लक्ष्य रहेको थियो, शून्य नै छ, लक्ष्य प्राप्त भएको छ। त्यसपछि सुनौला हजार दिनका घर परिवारका सासू बुहारी वा श्रीमान श्रीमती बीच पोषण सम्बन्धी अनुशिक्षण भएका वडाको प्रतिशत 100% लक्ष्य रहेकोमा स्थानीय तहको वार्षिक प्रतिवेदन अनुसार 100% नै लक्ष्य प्राप्त भएको छ। त्यस्तै गरी वडामा गठन भएका युवा बाल सञ्जालका सदस्यलाई पोषण सम्बन्धी अभिमुखीकरण गरिएको वडाको प्रतिशत 90% लक्ष्य रहेकोमा स्थानीय तहको प्रतिवेदन अनुसार 100% प्राप्त भएको छ, लक्ष्य हासिल भएको छ। त्यसै गरी खानेपानी सरसफाइका क्षेत्र, यसमा 5वटा सूचक रहेका छन्। पहिलो सूचक रहेको छ आधारभूत खानेपानी सेवा उपलब्ध भएको घरधुरी प्रतिशत, लक्ष्य 100%, यसमा स्थानीय तहको वार्षिक प्रतिवेदन अनुसार 100% नै उपलब्धि हासिल भएको छ। आधारभूत सरसफाइ सेवा उपलब्ध भएको घरधुरीको प्रतिशत 100% लक्ष्य रहेकोमा स्थानीय तहको वार्षिक प्रतिवेदन अनुसार 100% लक्ष्य हासिल भएको छ। त्यसपछि शौचालय गएपछि बालबालिकाको दिशा धोएपछि, खाना खानु अघि, बालबालिकालाई दुध खुवाउनु अघि, फोहोर चलाएपछि साबुन पानीले हात धुने परिपाटीको विकास भएको घरधुरीको प्रतिशत 100% लक्ष्य रहेकोमा स्थानीय तहको वार्षिक प्रतिवेदन अनुसार यसमा 100% लक्ष्य प्राप्त भएको छ।
आधारभूत खानेपानी सेवा उपलब्ध भएका संस्थाको प्रतिशत 100% लक्ष्य रहेकोमा 100% लक्ष्य हासिल भएको छ। आधारभूत स्वास्थ्य सेवा उपलब्ध भएका संस्थाको त्यो भइहाल्यो, संस्थाको प्रतिशत 100% लक्ष्य रहेकोमा यसमा पनि 100% लक्ष्य हासिल भएको छ। कृषि विकास क्षेत्रमा चारवटा सूचक रहेका छन्। पहिलो सूचक रहेको छ करेसाबारी भएका घरधुरी मध्ये सागसब्जी, तरकारी तथा फलफुल उत्पादन गरेका घर परिवारको प्रतिशत यसमा 80% लक्ष्य रहेकोमा यसमा चाहिँ नमुना घर परिवार सर्वेक्षण प्रतिवेदन र बजार अनुगमन अनुसार 91% लक्ष्य हासिल भएको छ। अनि अन्न, सागसब्जी, गेडागुडी, फलफुल लगायतका खानाको नियमित उपभोग गर्ने घरधुरीको प्रतिशत 80% लक्ष्य रहेकोमा नमुना घर परिवार सर्वेक्षण प्रतिवेदन अनुसार 94% उपलब्धि हासिल भएको छ। स्थानीय स्तरमा पाइने रैथाने बारी प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालन गरेको यसमा लक्ष्य भएको हुनुपर्ने थियो। कृषि विकास शाखाको प्रतिवेदन अनुसार भएको नै भन्ने छ, यो उपलब्धि हासिल भएको छ। त्यसपछि खाद्य स्वच्छता र गुणस्तर परीक्षणको फुड हाइजिन एन्ड क्वालिटी भन्छ, यो बजार अनुगमन भएको पटक कति पटक लक्ष्य 3 पटक लक्ष्य रहेकोमा लक्ष्य प्राप्त भएको छ। त्यसपछि पशुपक्षी विकास क्षेत्रमा 3वटा सूचक रहेका छन्। पहिलो सूचक व्यवस्थित पशुपक्षी पालन गरी उपभोग गर्ने कृषक परिवारको प्रतिशत लक्ष्य 80% रहेकोमा उपलब्धि 93% उपलब्धि हासिल भएको छ। त्यसपछि दुधजन्य पदार्थहरू जस्तै दही, दुध, दही, घिउ, पनिर, चिज, अन्डा र मासुजन्य माछा मासु नियमित उपभोग गर्ने घर परिवारको प्रतिशत यसमा 80% लक्ष्य रहेकोमा नमुना घर परिवार सर्वेक्षण प्रतिवेदन र पशु विकास शाखाको प्रतिवेदन अनुसार 83% यसको चाहिँ लक्ष्य हासिल भएको छ। त्यसपछि पशुजन्य खाद्य वस्तु प्रति व्यक्ति दुध 91 लिटर, मासु प्रति व्यक्ति 14 केजी वार्षिक, अन्डा 150वटा उपलब्ध भएका घर परिवारको प्रतिशत लक्ष्य 80% रहेकोमा लक्ष्य 90% रहेकोमा नमुना घर परिवार सर्वेक्षण प्रतिवेदन पशु विकास शाखाको प्रतिवेदन अनुसार 91% लक्ष्य हासिल भएको छ। त्यसपछि शासकीय प्रबन्ध क्षेत्र यसमा 10वटा सूचकहरू रहेका छन्। पहिलो सूचक गाउँपालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठकको सङ्ख्या 2वटा लक्ष्य रहेकोमा बैठक निर्णय पुस्तिकाको प्रतिवेदन अनुसार 2वटा बैठक नै पुरा भएको छ। त्यसपछि वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा सहजीकरण समितिको बैठक सङ्ख्या 2वटा लक्ष्य राखेकोमा 3वटा लक्ष्य, यतिमा 3वटा बैठक बसेको छ, लक्ष्य प्राप्त भएको छ। यसमा स्थानीय तहको आवधिक योजना तथा वार्षिक कार्यक्रममा बहुक्षेत्रीय पोषण योजना अनुसारका कार्यक्रम समावेश यसमा लक्ष्य भएको हुनुपर्ने थियो, लक्ष्य भएको र वार्षिक बजेट तथा कार्यक्रम अनुसार लक्ष्य प्राप्त भएको छ। त्यसै गरी गाउँपालिकाले अनुदान तथा आन्तरिक आयबाट पोषण कार्यक्रमका लागि बजेट विनियोजन गरेको, लक्ष्य गरेको, उपलब्धि गरेको, उपलब्धि हासिल भएको छ। त्यसै गरी पोषण सम्बन्धी कार्यक्रमको समन्वय र सहजीकरण गर्न बहुक्षेत्रीय पोषण योजनाले गरेको व्यवस्था बमोजिम सचिवालयको क्रियाशीलता यसमा चाहिँ लक्ष्य रहेको र स्थानीय तहको प्रतिवेदन अनुसार पनि उपलब्धि पनि रहेको छ। स्थानीय अर्को छ, स्थानीय तहको पोषण पार्श्वचित्र तयार गरी नियमित अद्यावधिक गरेको, लक्ष्य गरेको र यसको उपलब्धि पनि अद्यावधिक पार्श्वचित्र अनुसार उपलब्धि पनि गरेको छ। त्यसपछि स्थानीय तहमा पोषण कर्नरको स्थापना भएको, लक्ष्य भएको, पोषण कर्नरको स्थापना भएको, उपलब्धि पनि भएको। त्यस्तै गरी गाउँपालिकामा छुट्टै स्तनपान कक्षको व्यवस्था लक्ष्य भएको हुनुपर्ने थियो। पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको अनुगमन प्रतिवेदन अनुसार उपलब्धि पनि भएको छ। त्यसै गरी स्थानीय विपद व्यवस्थापन योजनामा विपद पूर्व र विपद पश्चात गरिने पोषण केन्द्रित पूर्व तयारीको योजना समावेश लक्ष्य भएको र विपद व्यवस्थापन योजना अनुसार उपलब्धि पनि भएको छ।
त्यसैगरी बाल पोषण भत्ता वितरणको समयमा बाल पोषणको महत्त्व र उच्चतम सदुपयोग सम्बन्धी सचेतना अभिमुखीकरण पाउने अभिभावकको प्रतिशत, यसमा लक्ष्य 90% रहेकोमा अभिमुखीकरण प्रतिवेदन अनुसार उपलब्धि 92% हासिल भएको छ। ल सर, यति नै भयो।